नक्कली बनाएर कालापानीमा हामीलाई हाम्रो सीमा अतिक्रमण गरेको छ र यो कुरामा हामी सबै उद्वेलित भएका छौँ, हामी सबै आक्रोशित भएका छौँ। हाम्रो सीमा मिचिएको छ, हामी सुत्न सक्दैनौँ, त्यसै हामी चिन्तित छौँ। हामी बस्दै गरेको घर, हाम्रो जमिन, हाम्रो जमिनहरू भोलिपल्ट बिहान बिउँदाखेरि भारतमा पर्ने सम्भावनाहरू देखिएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भारतले 71 स्थानमा सीमा अतिक्रमण गरेको कुराहरू आइरहेको छ। 26 जिल्ला भारतको सीमासँग नेपालको सीमा जोडिन्छ, त्यसमा 23 जिल्लामा भारतले को कुदृष्टि परेको छ र हाम्रो सीमाहरू मिचेको छ। हाम्रो खेतहरू भारतभित्र पसेको छ, हाम्रो गाउँहरू भारतभित्र पसेको छ, हाम्रो जङ्गल पिलर जङ्गबहादुरले के अरे खडा गरेको जङ्गे पिलर भारतीयहरूले काँडे तार लगाएको भित्र परेको छ। यस्तो अवस्था छ र हामी त्यसै सुत्न सक्दैनौँ र हामी यही मञ्चबाट भारतलाई विरोध गर्न चाहन्छौँ, तीव्र विरोध गर्न चाहन्छौँ र भन्न चाहन्छौँ हामी वीर गोर्खालीका सन्तानहरू हौँ। पृथ्वीनारायण शाहले स्थापित गरेको यो राष्ट्रलाई हामी कदापि विघटन हुन दिने छैनौँ। हामी कुनै जुनसुकै हालतमा पनि भारतीय अतिक्रमणलाई रोक्नेछौँ। उनीहरूले यो कुरालाई बुझ्नुपर्ने हुन्छ, भारतीयहरूले बुझ्नुपर्ने हुन्छ। भारतसँग हाम्रो सांस्कृतिक, धार्मिक धेरै कुराहरू मिल्छ। यद्यपि भारतीय जनता, हामी नेपालीहरू पनि सद्भाव राख्छौँ, तर त्यहाँका शासकहरू, त्यहाँका राजनीतिक पार्टीहरूले जहिले पनि नेपालप्रति कुदृष्टि राख्ने गरेको छ र नेपाललाई हेपेर नेपालको सिमाना मिच्ने, नेपाललाई सिद्ध्याउने, नेपाललाई गरिब बनाएर राख्ने, ताकि उसको विरोध कहिले उसले नगरोस्। त्यहाँ लिम्पियाधुरा भनेको यस्तो स्थान हो, लिपुलेक यस्तो स्थान हो जहाँबाट हामी भारतको भूमि नटेकी पाकिस्तानसम्म पुग्न सक्छौँ। पाकिस्तानको काराकोरम पर्वत हुँदै, अफगानिस्तान हुँदै हामी क्यास्पियन सागरसम्म पुग्न सक्छौँ। हाम्रो युरोपसम्म हाम्रो भारतको भूमि नटेकिकन के अरे हाम्रो हुन्छ, त्यहाँ एक्सेस हुन्छ, त्यहाँसम्म पुग्न सक्ने क्षमता हुन्छ। र त्यो के अरे लिपुलेक जुन हो, त्यहाँबाट रेशम मार्ग जुन छ, त्यो रेशम मार्ग प्राचीन त्यो मार्ग हो चिनको, त्यहाँसम्म पुग्न 20 किलोमिटर मात्र पर्छ के अरे लिपुलेकबाट। त्यो उद्गम स्थान उसले अहिले भारतले अनेक जाल झेल गरेर उसको सामरिक महत्त्व, त्यसको सामरिक महत्त्व बुझेर, त्यहाँको व्यापारिक महत्त्व बुझेर उसले नेपालबाट खोस्ने मनसायले षड्यन्त्र गरिरहेको अवस्था छ। र हामीले अब म धेरै कुराहरू बोल्न चाहन्न, म पछि पनि धेरै वक्ताहरू हुनुहुन्छ। हाम्रो त्यहाँ कैलाश पर्वत छ, मानसरोवर तीर्थस्थल छ, त्यहाँसम्म पुग्नलाई अहिले नेपालीहरूले भारतीयसँग पर्मिसन लिएर जानुपर्छ। आफ्नै भूमि टेकेर त्यो तीर्थस्थलसम्म पुग्नलाई भारतीय भूमि टेकेर जानुपर्ने परिस्थिति छ। यसरी नेपाल यो के भइरहेछ भने हाम्रा शासकहरू भुके कुकुर जस्तै परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्छ र आफैले त्यसलाई के अरे विवादित क्षेत्र जस्तो मानेर वक्तव्य निकाल्दछ, तर त्यो विवादित क्षेत्र होइन। नेपालसँग यति प्रमाणहरू छन्, त्यो लिपुलेक र कालापानी नेपालकै हो भन्ने प्रमाणहरू छ। सन् 1816को सुगौली सन्धिपछि भएको पत्राचार, भारतीयले गरेको पत्राचारमा पनि त्यहाँ के अरे ब्रिटिस गभर्नरले उत्तर पठाएको छ, त्यो लिपुलेक कालापानी नेपालको हो, तिमीहरूले त्यहाँबाट सेना हटाऊ भनेर पत्र पठाएको छ। 1840मा, सन् 1840मा भारतकै सर्वेयरहरूले, इन्जिनियरहरूले हातले बनाएको नक्सामा लिपुलेक र कालापानी नेपालको भनेर त्यो नक्साभित्र पारि देखाएको छ, भारतले बनाएको नक्सामा। तर पछिल्ला दिनमा 1962 पछि चीन र भारतको युद्धपछि भारतले न्यु खोज्दै त्यसलाई सामरिक महत्त्वको स्थान सम्झेर चीनलाई त्यहाँबाट वाच गर्न सकिन्छ भन्ने मान्यतामा र नेपाललाई कहिले पनि उठ्न नदिने सोचले, किनभने नेपाल उठ्यो भने नेपालले भारतको कुरो पनि मान्दैन। नेपाल आर्थिक दृष्टिकोणले शक्तिशाली भयो, नेपालमा समृद्धि आयो भने नेपाल भारतको पछि लाग्दैन, भारतको गुलाम हुँदैन भनेर त्यो मानसिकताबाट हामीलाई गुलाम बनाइराख्नको लागि बनाइराख्ने नीति अन्तर्गत भारतले आज लिपुलेक र के अरे कालापानीलाई आफ्नो राख्ने षड्यन्त्रहरू गरिरहेको सबैले बुझ्नुपर्ने हुन्छ। म धेरै कुराहरू बोल्न चाहन्न। सबै नेपाली जनताहरूलाई म यो आह्वान गर्न चाहन्छु, यो अपिल गर्न चाहन्छु कि नेपाल हाम्रो सुन्दर देश।
यो देवभूमि, यो ऋषिहरूको भूमि, तपोभूमि नेपाल यो विश्वकै उत्कृष्ट उत्कृष्ट भूमि हो। हिमाल हिमवत खण्ड हाम्रो देशमै छ। वैदिक सनातन धर्म परम्परामा रहेको देश हो। यो देशलाई संरक्षण गर्ने, यो देशको मौलिकता जोगाउने, यो देशको आफ्नोपन जोगाउने हामी सबैको कर्तव्य हो। हाम्रो आइडेन्टिटी नै त्यही हो। हाम्रो राष्ट्रियता नै वास्तवमा हाम्रो भौगोलिक अखण्डता र हाम्रो धर्म संस्कृति परम्परा सम्पदाको संयुक्त रूप हो। त्यसैले हाम्रो पहिचान, जसको पहिचान गुम्छ त्यो व्यक्ति, त्यो मुलुक मृत सरह हो, मृत भए सरह हो। जसको पहिचान गुमेको छ त्यो मुलुक मृत सरह हो, जो व्यक्तिको पहिचान गुम्छ त्यो मृत सरह हो। र हामीले सचेत हुनुपर्ने आवश्यकता छ। जहिले पनि हामी राजनीतिक पार्टीहरू सत्तासीन होली वाइन पिएर साथ साथ दिन्छ मन बेहोस भएर क्रिस्चियनको धर्म प्रचार गर्ने सत्ता लुट पार्टीहरूबाट हामी केही पनि आशा गर्न सक्दैनौँ। त्यो सत्ता पक्षवाला हुन् तथा प्रतिपक्षवाला हुन्, हामी जनता नै जाग्नु परेको छ। र अहिले उदाउँदै गरेको जरोकिलो पार्टीले ती कुराहरू उठाएको छ। मौलिक रैथाने धर्म संस्कृति सम्पदा कसरी संरक्षण गर्न सकिन्छ, देशको सीमा कसरी संरक्षण गर्न सकिन्छ, जरोकिलोमा रहेर हामी आफूलाई आफैले कसरी गौरव गर्न सक्छौँ भन्ने कुराको अभियान जरोकिलो पार्टीले चालेको छ। यसका लागि म उहाँहरूलाई धेरै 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 कोटी कोटी नमन गर्छु, धन्यवाद दिन चाहन्छु र मेरो सानो वक्तव्य यहीँ टुङ्ग्याउँदै यहाँबाट बिदा लिन चाहन्छु। जय जय।